ओके, क्वेसन नम्बर 13 सम्म भयो। Question number 14, question number 14 medium भनेको छ। क्वेसन नम्बर 14 को क्वेसन स्पेसल के छ भन्दाखेरि यही हो, रोका लगाएर तनाव छ। Segregation of total overhead of 2010 यसको कुरा छ हैन। यो segregation of total overhead of 2010 चाहिँ कसरी निकालिन्छ भन्दा 2009 को डेटाबाट 2010 को निकालिन्छ र 2010 को डेटाले 2011 मा के गरिन्छ भन्दाखेरि 2011 मा चाहिँ उ गरिन्छ, इन्फ्लेसन यताउता इफेक्ट दिइन्छ, ठिक छ। सो यो सेग्रिगेसन चाहिँ किन चाहिएको भन्दा हो त्यही 2011 मा इन्फ्लेसन यति इफिसियन्सी प्रोडक्सनको इफेक्ट दिनलाई हैन। ओके, सो त्यो भयो। अनि अर्को भनेको चाहिँ एस्टिमेटेड ट्रेडिङ रिजल्ट भन्ने भइहाल्यो। यसमा युनिट्स not given, त्यसकै बेसिसमा गर्नुपर्ने हुन्छ। सो अब यहाँ के छ भन्दाखेरि योवाला कुरा भइहाल्यो, अमाउन्ट इन थाउजन्ड, त्यसपछि 2010 को डेटा दिँदा 2011 को ऊ निकाल्नुपर्ने हुन्छ। अनि 2009 को डेटा पनि युज गर्नुपर्छ 2010 को ओभरहेडको लागि। ओभरहेड यो भनेको सेमी भेरिएबल कस्ट हो है, यो भनेको सेमी भेरिएबल कस्ट हो। यसमा भेरिएबल र फिक्स छ हो। यसको डिटेलिङ चाहिँ हामी कसरी निकाल्छौँ भन्दा हो यो वर्किङ नोट 1 बाट निकाल्छौँ, ठिक छ, ठिक छ। ए वर्किङ नोट 1 बाट। अनि त्यसपछि अब यहाँनिर के गर्छौँ भन्दाखेरि segregation of total overhead of 2010, total overhead कति छ भन्दा 900 छ, त्यो क्वेसनमा दिएको छ है, 900 छ, यहाँ छ। अनि त्यसपछि यो चाहिँ कसरी चाहिँ यो ऊ हो भनेर थाहा हुन्छ भन्दाखेरि सेमी भेरिएबल यहाँ तल के भनेको छ भन्दा variable overhead, price inflation in variable overhead by यति यति भनिसकेपछि ओभरहेड त यही हो, अनि भेरिएबल छ यसमा भनिसकेपछि त फिक्स पनि रहेछ भन्ने बुझियो नि त, अनि सेमी भेरिएबल भयो क्या होइन। सो त्यसको लागि टोटल ओभरहेड अफ यसको सेग्रिगेसन गर्ने into variable and fixed. Let's suppose 2009 को डेटा लिएर 2010 को निकाल्नुपर्ने छ। 2010 को भेरिएबल ओभरहेड चाहिँ एक्स हो भनेर सपोज गरिसकेपछि अनि त्यसपछि फिक्स्ड ओभरहेड चाहिँ कति हुन्छ भन्दा 8 लाख छ। 8 लाख चाहिँ के छ भन्दा total semi variable overhead of 2009, यहाँ छ ओभरहेड एक्सपेन्डिचर टोटल 8 लाख भनेर। सो 8 लाख माइनस यो एक्स भेरिएबल भनिसकेपछि फिक्स्ड आयो नि त, आयो नि त होइन। 2009 को डेटा भइहाल्यो यो दुइटा। अब त्यसो भए टोटल ओभरहेड इन 2010 भनेको 9 लाख होइन, इक्वल्स टु भेरिएबल र फिक्स्ड भयो। अब यो 2009 को उसमा 125% टाइम्स 105% भनेको चाहिँ के हो भन्दा, सो यहाँ के भनेको छ भन्दाखेरि चाहिँ production and sales volume has been 25% higher in 2010 than in 2009 भनिसकेपछि एक्स भनेको हाम्रो के हो भन्दाखेरि एक्स भनेको सेलिङ प्राइस मात्र होइन है, भेरिएबल ओभरहेड पर युनिट मात्र होइन, यो भनेको टोटल भेरिएबल ओभरहेड हो। किनभने हामीलाई युनिट चाहिँ दिएको छैन, युनिट चाहिँ दिएको छैन, हामीले total variable overhead per unit भनेको छैन, हामीले टोटल भेरिएबल ओभरहेड रुपिजमा भ्याल्युमा भनेको छौँ, त्यसलाई एक्स मानेको छौँ। भनेपछि यो एक्स भनेको total units times variable cost per unit हो क्या, यो भनेको एक्स भनेको। अब यो भइसकेपछि त्यो बढ्यो नि त 25%ले ओभरअल भेरिएबल ओभरहेड भनेपछि 125%ले बढ्यो। अनि त्यसपछि अघिको यो 5% चाहिँ के हो भन्दाखेरि टोटल ओभरहेड त्यो भइहाल्यो। अनि त्यसपछि यो total overhead cost inflation for 2010 has been 5% more than in 2000 भनेपछि भेरिएबलमा इन्डिभिजुअलमा 105%। अब इन्डिभिजुअलमा लाउनै मिल्दैन किनभने यही ऊ नै छ नि त, टोटल छ नि त। इन्डिभिजुअल भनेको भेरिएबल ओभरहेड पर युनिटमा लाउनु मिल्दैन, त्यही भएर 105% यतिकै लगाइदियो। अनि फिक्स कस्टमा नि यहाँ लगाइदिइहाल्यो होइन। त्यो लगाएर सल्भ गरिसकेपछि 2009 को भेरिएबल ओभरहेड यही त हो नि होइन, हामीले let suppose गरेको यो आउँछ। अनि त्यहाँबाट त्यसमा 125% टाइम्स 105% भने यो भेरिएबल ओभरहेड फर 2010 3 लाख आउँछ, 3 लाख यहाँ हाल्छौँ। अनि त्यसपछि ब्यालेन्सिङ फिगर 6 लाख 600 अनि 1000 हो नि त, 6 लाख आउँछ। 6 लाख के हुन्छ ब्यालेन्सिङ फिगर हुन्छ। अनि त्यो 3 लाख यता गएर 150% किन हुन्छ, कसरी हुन्छ भन्दाखेरि चाहिँ 150% चाहिँ यहाँ भनेको छ increasing in the quantity sold by 50%। 2011मा चाहिँ के हुन्छ भन्दाखेरि क्वान्टिटी सोल्ड चाहिँ ऊ हुन्छ भनेपछि 50% क्वान्टिटी सोल्डले बढी सेल्स बढिसकेपछि त भेरिएबल कस्ट पनि त बढ्ने भयो नि त होइन। अनि यो बढ्यो अनि नो चेन्ज भइहाल्यो उसमा। अनि यतापट्टि आइसकेपछि फेरि यहाँ के भनेको छ भन्दा 6%ले price inflation in variable overhead भनेको अब जति 450 आयो, 450को 106% आयो, यति भयो। अनि फिक्स्ड ओभरहेड चाहिँ के भनेको छ भन्दा reduction of fixed overhead expenses in 2011 by 25% भनिसकेपछि यो 600लाई इन्टु 75% गरेर 450 हुन्छ। हो, त्यसरी आयो। अनि त्यसरी सल्भ गरेर आएपछि सबै हो। यो मेन कुरा भनेको यो हो ल। सो त्यही भएर यो क्वेसन हल्का हेर्नु चाहिँ पर्छ, यो कसरी 2009कोले 2010को निकालेर 2011को निकाल्नु पर्ने हुन्छ। 2011मा इफिसियन्सी, इन्फ्लेसन र प्रडक्सनको इफेक्ट दिनुपर्ने हुन्छ, ठिक छ, ठिक छ। त्यसपछि क्वेसन नम्बर 15 पनि इजी नै छ। सो क्वेसन नम्बर 15मा के छ भन्दाखेरि decision based on profit not margin of safety, यो कुरा decision based on total profit. Higher profit कहाँ छ भन्दाखेरि 1,21,680 छ यो कन्ज्युमर्स ओपिनियनवाला ऊ सर्वेवाला अप्सन चुज गर्दाखेरि, नत्र हाम्रो प्रिलिमिनरी स्टडी आउटकममा चाहिँ यसमा चाहिँ क्वेसन 1,27,800 चाहिँ सेकेन्ड 6 मन्थमा प्रफिट कमाउँथ्यो, फर्स्ट उसमा चाहिँ लस हुन्थ्यो, फर्स्ट 6 मन्थमा लस हुन्थ्यो भनेपछि 1,08,800 हुन्थ्यो। यो भर्सेस यो गर्दाखेरि यो अप्सनको बेटर आउँछ, यसरी आउँछ। सो हामी चाहिँ के भन्न खोजेको भन्दा यो हायर प्रफिट जुन चाहिँ हो त्यो चुज गर्छौँ, न कि मार्जिन अफ सेफ्टी पर्सेन्टेज 19.375 छ अनि 19.56 छ। अनि त्यसैको कारणले चाहिँ कन्ज्युमर ओपिनियन चुज गरेको भनेर भन्दैनौँ हामीले, चाहिँ हायर प्रफिटको कारणले चाहिँ कन्ज्युमर ओपिनियन हुन चाहिँ दुइटै एउटै हो, एउटै अप्सन हो, तर किन चुज गरेको भन्ने रिजन चाहिँ न कि margin of safety, it's higher profit भएर भन्ने ल। अनि यसको चाहिँ अर्को एउटा ऊ पनि छ अन्डरस्ट्यान्डिङ, मैले के गरेको छु भन्दाखेरि अनि यो र यो हाई छ भने यसको पनि त हाई नै त होला नि, हायर प्रफिट त होला नि जहिले भन्ने, त्यो चाहिँ तब हुनसक्छ जब सेल्स चाहिँ बराबर हुन्छ। जब सेल्स बढी घटी हुनसक्छ एउटा दुइटा अप्सनमा भने योले दिने र यसले दिने डिसिजन डिफ्रेन्ट हुनसक्छ, त्यही भएर हामी हायर प्रफिट युज गर्छौँ। अलराइट, सो त्यो हो। अनि भेरिएबल कस्ट पर युनिट भनेको यो, त्यो भनेको सेमी भेरिएबल कस्टवाला कुरा अगाडिको जस्तै भयो। क्वेसन नम्बर 16मा जान्छ, इभ्यालुएसन अफ अल्टरनेटिभ्स। ओके, यहाँ के छ भन्दाखेरि सिमिलर टु सेमी, ए यो अर्को क्वेसन हो 17, क्वेसन नम्बर 17 यो अर्कै हो र क्वेसन नम्बर 16 यहाँ छ है। सो क्वेसन नम्बर 16 को चाहिँ कम्पेरेटिभ प्रफिट स्टेटमेन्ट, दुईवटा अल्टरनेटिभ छ, अगाडिको डेटा माथिको भइहाल्यो। अनि यसरी कम्पेयर गर्छौँ। अनि क्वेसनले एउटा कुरा के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ टोटल प्रफिट निकाल इन इच अप्सन भनेर भन्छ, त्यही भएको कारणले चाहिँ fixed cost is relevant, fixed cost हामी हाल्छौँ होइन, त्यो प्रफिट सोधेको कारणले यहाँ इन्क्रिमेन्टल अप्रोच गर्ने कुरा अब हुँदैन, किनभने डिसिजन त दिनु छ, बट क्वेसनले सोधेछ total profit in each case भनेर। सो त्यही भएर हामी फिक्स्ड कस्ट उ गर्छौँ है। अनि फिक्स्ड कस्टको नि एउटा ऊ भनिदिइहाल्छु। फिक्स्ड कस्ट जस्तै कि fixed cost cash fixed cost हुनसक्छ, नन क्यास फिक्स्ड कस्ट हुनसक्छ होइन, अनि अभोइडेबल, अनि त्यसपछि सङ्क, त्योहरू हुनसक्छ। त्यसमा चाहिँ डिसिजन चाहिँ राम्ररी उ लिनुपर्छ, कुन चाहिँ फिक्स्ड कस्ट हाल्ने कुन चाहिँ फिक्स्ड कस्ट नहाल्ने भन्ने कुरा। 17मा similar to SVC semi variable cost questions अगाडिको जस्तो केही छैन, इजी छ। त्यसपछि क्वेसन नम्बर 18को कुरा गर्दाखेरि, सो क्वेसन नम्बर 18मा चाहिँ के छ भन्दाखेरि भेरिएबल कस्ट चाहिँ is based on total revenue भनिसकेपछि त सेल्स चेन्ज भए अनुसार भेरिएबल कस्ट चेन्ज हुने भयो नि त। सो त्यही भएर in such case variable cost ratio remains same though price effect is there in future. जस्तै कि यो ऊ छ होइन, 5 million subs times 159 minute, अनि एक मिनटको 1.5 रुपिज यताउता भनेर यो निकाल्न सकिन्छ होइन। अनि त्यसपछि यसमा के छ भन्दाखेरि अब यो जुन छ नि 1.5 पर मिनटको 80% 20% रिडक्सन इन प्राइस के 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 भएको छ यहाँ होइन। अनि त्यो भइसकेपछि चाहिँ त्यसले गर्दा अनि यो 35% पहिलाको जति नै रहन्छ र भन्दाखेरि रहन्छ, किनभने यो चाहिँ बेस्ड अन यही हो नि त, यो जति चेन्ज भए पनि यो 35% अफ that भनिसकेपछि यो चेन्ज 35%ै हुन्छ। सो त्यही भएर यो 35% भएपछि अनि यो 65 कन्ट्रिब्युसन 65% हुन्छ। सो यो चेन्ज हुँदैन, त्यसरी चेन्ज नभएपछि इजी हुन्छ झन् क्यालकुलेट गर्न। त्यति हो क्वेसन नम्बर 18को कुरा। त्यसपछि कन्सेप्ट छ, so BEP in case of opportunity cost भन्ने यहाँ चाहिँ के याद राख्नु पऱ्यो भन्दा कति कमाउन पाएन भन्ने याद राख्नु पऱ्यो, ठिक छ। सो यसमा दुईवटा हुनसक्छ, फिक्स्ड टाइप अपर्च्युनिटी कस्ट र भेरिएबल टाइप। फिक्स्ड हो भने माथि फिक्स्ड कस्टसँगै अपर्च्युनिटी कस्ट जोडिदिने, भेरिएबल हो भने तल भेरिएबल कस्ट पर युनिटसँग अपर्च्युनिटी कस्ट पर युनिट भनेर जोडिदिने। एक्जाम्पल छ दुईवटा हेर्न सकिन्छ। यहाँ एउटा अलिकति कन्फ्युजिङ यहाँ के छ भन्दाखेरि तलको selling price minus variable cost plus opportunity cost per युनिट भनेको अब यहाँ कप छ होइन, कफी र टीको कुरावाला हो होइन। सो यो भनेको त्यही त हो नि। अब जस्तै कि यहाँ फिक्स कस्ट भइहाल्यो, selling SP minus BC per unit भनेको कन्ट्रिब्युसन हो नि त, त्यही त हो, कन्ट्रिब्युसन हो। अब यहाँनिर opportunity cost per cup of coffee भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यहाँ माथि के भनेको छ भन्दा एउटा one cup of coffee will lose two cup of टीको सेल क्या होइन। भनिसकेपछि त्यो हो भने चाहिँ जस्तै कि यहाँ कतिवटा कप अफ कफी भन्दाखेरि ऊ भएको छ भन्दा ओके कति कप भएको छ भन्दाखेरि पनि अब जस्तै कि कन्ट्रिब्युसन कति छ भन्दाखेरि contribution per cup of tea भनेको 4 छ हो, त्यो 4 टाइम्स हो यो अब दुईटा 2 कप अफ कफी चाहिँ लुज हुने भयो नि त due to 1 cup of कफीको सेल्स। भनेपछि 2 tea cup times 4 contribution भनेको अपर्च्युनिटी कस्ट is nothing, यही कन्ट्रिब्युसन फ्रम त्यो गएको क्या जुन चाहिँबाट कमाउनु पाएन, जति कन्ट्रिब्युसन भनेको 4 रुपियाँ कमाउनु पाएन नि त, एक कप अफ कफीमा 4 रुपियाँ कमाउनु पाएन, त्यही माथि एउटा कप अफ कफी सेल गर्दाखेरि दुईवटा कप अफ टी जान्छ भनिसकेपछि त एउटा युनिटको कप अफ कफीको अपर्च्युनिटी कस्ट होइन भनेको चाहिँ कति भयो भन्दाखेरि 2 कप अफ कफी जुन चाहिँले 4 रुपिस कन्ट्रिब्युसन दिन्थ्यो, that is 2 tea cup times 4, यति भनेको 8 रुपिस चाहिँ हाम्रो opportunity cost per cup of coffee हुने भयो क्या। सो त्यो भइसकेपछि अनि यति यति युनिट्स आउँछ, अनि यति यति युनिट्स आइसकेपछि चाहिँ भेरिफाई गर्दाखेरि अनि ठ्याक्क लगाएर यी प्रफिट फिक्स्ड कस्ट यताउता यी फिक्स्ड कस्ट 10,000 को कुरा थियो नि त। अनि त्यो भइसकेपछि चाहिँ फिक्स्ड कस्ट आउँछ, अनि प्रफिट जुन छ जति आउँछ नि त्यो चाहिँ अब हो त्यसले चाहिँ अपर्च्युनिटी कस्टलाई बियर गरिदिन्छ क्या। अनि त्यही भएर BEP in situation of businessman अथवा BEP in situation of opportunity cost भनेको हो। क्वेसन नम्बर 19 पनि त्यही कन्सेप्ट बेस्ड हो, इजी छ होइन। के भने भन्दाखेरि मर्निङमा इभिनिङमा 10 युनिट बेच्दाखेरि मर्निङमा 1 युनिट लस्ट हुन्छ होइन। मर्निङबाट इभिनिङमा सिफ्ट भएको छ भनिसकेपछि BEP for copies of evening daily भन्ने छ होइन, त्यो निकाल्नुपर्ने छ। सो भनिसकेपछि इभिनिङमा 10 युनिट बेच्दा मर्निङमा 1 युनिट लस, ओके ठिक छ। भनिसकेपछि 10 युनिट बेच्दा 1 युनिट लस, ओके ठिक छ, त्यो हेर्नु पऱ्यो। अब इभिनिङमा 10 युनिट बेच्दा मर्निङमा रुपिस 0.8 को लस भनिसकेपछि एउटा युनिटको कति थियो भन्दाखेरि कति आउँथ्यो भन्दा कन्ट्रिब्युसन रुपिस 0.8 आउँथ्यो। तर के एउटा फाइदाको कुरा के छ भन्दाखेरि 10वटा युनिट बेच्दा एउटा युनिटको 0.8 जाने हो नि त, तर हामीले एउटा युनिटको हेर्नु पऱ्यो नि त। एउटा युनिट इभिनिङको बेच्दाखेरि चाहिँ 0.8 जान्थ्यो, तर 0.8 त जब 10वटा युनिट बेचिन्छ इभिनिङको तब नै जाने हो। सो डिभाइड बाई 10 गरेपछि 0.08 को लस आउने भयो पर युनिट अफ इभिनिङ बेच्दाखेरि है। यो एक लट बुझ्नुपर्ने हुन्छ। अनि त्यो भइसकेपछि यो हालिसकेपछि अनि त्यसरी आइहाल्छ, इजी छ। Question number 19। Question number 20 भनेको क्यास ब्रेक इभन पोइन्टको कन्सेप्ट भयो। क्यास ब्रेक इभन पोइन्टमा हाम्रो पहिलाको फिक्स्ड कस्टलाई हामीले क्यास फिक्स्ड कस्टले रिप्लेस गर्छौँ। भइसकेपछि 10,000 ऊ छ भने 3,000 डेप्रिसिएसन थियो भने डेप्रिसिएसनलाई हटाइदिन्छौँ, 7K by 4 rupees contribution per unit गरेर यसरी निकाल्छौँ। अब यो भनेको चाहिँ cash break even point in units भयो। अब एक्सप्लेनेसन, रेगुलर बिइपी चाहिँ सपोज यहाँ धेरै आउँथ्यो क्या, धेरै युनिट्स आउँथ्यो regular BEP, which is not achievable, त्यति बनाउनै सकिँदैन, त्यति बेच्नै सकिँदैन भन्ने कुरा होइन, त्यति बेच्न सकिँदैन भने बनाएर फाइदा भएन, त्यही भएर अनि क्यास ब्रेक इभन निकाल्छौँ। अनि त्यो चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि when regular BEP is not sellable, regular BEP is not sellable होइन, when regular BEP is not sellable in current circumstances, however if someone is desperate in interest to start the business होइन, desperate interest to start the business, then in such case होइन रेगुलर बिइपी जस्तै कि 1000 होइन या भन्ने त्यो लिनै परेन, यही भइहाल्यो होइन। जस्तै कि 2500 युनिट मलाई बेच्न मन छ तर मैले बेच्न सक्दिनँ, मैले बेच्न सक्ने भनेको यति मात्र छ 1750 युनिट्स होइन। भनिसकेपछि मैले ऊ गर्न सक्छु क्या, बिजनेस चाहिँ स्टार्ट गर्न सक्छु भने then such case can CE cash BEP units to cover cash fixed cost भनेको होइन। अनि त्यो भएपछि if possible to cover cash fixed cost then he or she can start the business भनेको छ। इजी छ यो होइन।
कन्सेप्ट चाहिँ के हो भन्दाखेरि डेप्रिसिएसनले गर्दा बिजनेसै बन्द गर्ने भन्ने त हुँदैन, बिजनेस नखोल्ने भन्ने त हुँदैन होइन। बरु रेन्ट भनेको तिर्नु पऱ्यो नि त, क्यास फिक्स्ड कस्ट हो नि त। ओहो रेन्ट धेरै भयो भनेर चाहिँ बन्द गरिएला, तर मेसिनको डेप्रिसिएसन त्यो त क्यास तिर्दैन नि त, क्यासको आउटफ्लो हुँदैन नि त होइन, क्यास फिक्स कस्ट होइन नि त त्यो। भनेपछि त्यसले नै बिजनेस बन्द भन्ने चाहिँ अलि हुँदैन, त्यही भएर business can be started, business can be continued भन्ने कुरा हो, ठिक छ। क्वेसन नम्बर 21 मा छौँ। क्वेसन नम्बर 21 पनि एकदमै इजी नै छ है। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 को क्वेसन स्पेसल के छ भन्दाखेरि 21 मा केही पनि छैन। पिभिआर को नयाँ फर्मुला डिस्कभर भएको छ, difference in profit by difference in sales, सेल्सको difference अनि प्रफिटको डिफरेन्स, ओके। त्योबाट अनि 20% आउँदो रहेछ, अनि त्यहाँबाट सल्भ गर्न सकिन्छ अरू अरू, त्यति हो, इजी छ क्वेसन त्यो भइहाल्यो। अनि यसमा कन्सेप्ट फर्मुला डेरिभेसनमा चाहिँ सो यो चाहिँ इयर 1 को डाटा इयर 2 को डाटा भन्ने कुरा यस्तो गर्न सकिन्छ होइन। पिभिआर इक्वल्स टु प्रफिट, त्यही difference in profit by difference in sales भइहाल्यो। फर्मुला डेरिभेसन यो त्यो माथिबाट तल ऊ गरेर अनि त्यो क्यान्सल क्यान्सल गरेर अब यहाँ हाम्रो एउटा एजम्पसन छ पिभिआरको यो र यो सेम हुन्छ अनि फिक्स्ड कस्ट पनि सेमै हुन्छ भन्ने कुरा होइन, एजम्पसन छ। जस्तै कि फिक्स्ड कस्ट इयर 1 मा र इयर 2 मा 10-10 हजार छ, सेम भयो। त्यसपछि पिभिआर कन्ट्रिब्युसन 50,000 बाई 1 लाख भनेको 50% हो, यता पनि 25,000 बाई 50,000 भनेको 50% हो। सो दुईटा यो सेम छ भने बल्ल यो फर्मुला युज गर्न पाइन्छ होइन। त्यो चाहिँ हिडन इन क्वेसन हुन्छ, त्यो चाहिँ हामीले केही गरी आउँदै आएन पिभिआर कसरी निकाल्ने कसरी निकाल्ने भयो भने यो चेक गर्दा हुन्छ। दुईटाको फिक्स्ड कस्ट सेम छ, 2 इयर्सको डेटा हुनुपर्छ है, फेरि 2 इयर्सको दुईटा फिक्स्ड कस्ट सेम छ अनि त्यसपछि पिभिआर चाहिँ सेम छ भन्ने क्वेसनले इन्डिकेट गरेको छ भने चाहिँ सेम छ तर दिएको छैन भनेर अनि भनेको छ भने चाहिँ फाइन्ड आउट गर भन्यो भने चाहिँ अथवा गर्नु पऱ्यो भने चाहिँ हामी यो एजम्पसन बनाएर भन्दा पनि यो दुईटा ए सिन्स यो छ अब पिभिआरको फर्मुला यो पनि हुन्छ भनेर गर्न सक्छौँ। अनि यहाँ चाहिँ अर्को कुरा के छ भन्दाखेरि जस्तै कि फिक्स्ड कस्ट सेम भएर अनि यहाँ माथि त फिक्स्ड कस्टको कुरै छैन फर्मुला भन्ने हुन्छ, तर जस्तै कि फिक्स्ड कस्ट सेम छ भने अनि पिभिआर पनि सेम छ भने त अनि पिभिआर सेम भनेको त भेरिएबल कस्ट पनि त सेम हो, भेरिएबल कस्ट रेसियो पनि त सेम हो। सो त्यो भइसकेपछि चाहिँ लगभग प्रफिट र सेल्स पनि त्यो त्यही रेसियोमा हुन जान्छ। अनि त्यही कारणले चाहिँ अनि पिभिआर त सेम हुने नै भयो भन्ने एजम्पसनका साथ हामीले यो फर्मुला त्यही भएर बनाएको हो। So moving on to question number 22। Question number 22 homework रहेछ, इजी रहेछ है। क्वेसन नम्बर 22 को क्वेसन स्पेसल के छ भन्दाखेरि सो क्वेसन नम्बर 22 मा केही पनि छैन, minus minus equals to plus छ होइन। सो त्यही हो, पिभिआरको त्यो अगाडिको फर्मुला लगायो अनि यहाँ चाहिँ के छ भन्दाखेरि लस रहेछ क्या, लस रहेछ अनि एउटा लस भएपछि यता दुईवटा नेगेटिभ आयो अनि माथि नेगेटिभ तल नेगेटिभ आएपछि नेगेटिभ नेगेटिभ पोजिटिभ भइहाल्छ, केही पनि फरक पर्दैन। क्वेसन नम्बर 22 इजी भइहाल्यो। त्यसपछि 23 हेर्नुभन्दा अगाडि हामी 24 हेर्छौँ। 24 को क्वेसन स्पेसल के छ भन्दा पिभिआर याद आउँछ कि आउँदैन भन्ने कुरा रहेछ। यहाँ केही पनि छैन होइन, जस्ट दुईटा लेभलको डेटा छ, दुईटा लेभल अफ सेल्सको डेटा छ अनि त्यसमा सेल्स र प्रफिट दिएको छ भनिसकेपछि अब हामीलाई के के निकाल भन्दाखेरि अब पिभिआर अब कसरी के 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 गर्ने के गर्ने हुन्छ, त्यही भएर यो फर्मुला जसलाई याद आउँछ त्यसले मार्क्स पकाउँछ, जसलाई याद आउँदैन त्यसले त्यो चाहिँ त्यसको अटेम्प्ट लाग्छ। एन्ड क्वेसन नम्बर 23 मा जाँदाखेरि के पनि छैन यहाँ, जस्ट ओभर अन्डर दिएको छ बजेटको पनि अनि ओभर अन्डर एक्चुअल दिएको छ होइन। सो यो भनेकै हाम्रो के हो भन्दाखेरि डिफरेन्स हो क्या, जस्तै कि यो भनेको सेल्सको दिएको छ अनि यो भनेको प्रफिटको दिएको छ होइन। सो यता ओभर अन्डर बजेट भनेको अब जस्तै कि यता सेल्सको मात्र देखा यता प्रफिटको मात्र देखा सर भन्ने होइन नि, फेरि यो जुन दिएको छ नि यो एक्चुअल दिएको छ होइन, अनि त्यसपछि यहाँ नि एक्चुअल छ अनि ओभर अन्डर बजेट भनेको जस्तै कि यहीँबाट 400, अब तिम्रो एक्चुअल यति हो भने यो प्लस यो गरिसकेपछि बजेट आउनु भयो नि त, त्यसरी त्यो बजेट निकालिराख्नु परेन, यही युज गर्नु पऱ्यो। Difference in profit by difference in sale भनेको त्यही फर्मुला युज गरेर 180 यो भइहाल्यो डिफरेन्स इन प्रफिट अनि डिफरेन्स इन सेल भनेको 400 बजेटेड र एक्चुअलको होइन। अनि त्यो भइसकेपछि चाहिँ सो जस्ट अगाडिको क्वेसनमा के थियो भन्दाखेरि अगाडिको क्वेसनमा यहाँ उसको कुरा थियो लेभल 1 सेल्स लेभल 2 सेल्सको कुरा अथवा त्यस्तै इयर 1 इयर 2 को सेल्सको कुरा होइन, त्यस्तो थियो कि थिएन? होइन थियो नि है। सो त्यो भइसकेपछि अब यहाँ चाहिँ के थियो भन्दाखेरि बजेट र एक्चुअलको कुरा क्या। अब तिमीसँग एक्चुअल छ अनि बजेटसँगको डिफरेन्स निकाल्यो भने अनि त्यसरी एक्चुअल र बजेटसँग पनि गर्न सकिन्छ है पिभिआर निकाल्नलाई भन्ने कुरा हो होइन। त्यो भइसकेपछि भइहाल्यो। अनि यसमा पनि पिभिआर याद आउँछ कि नै भन्ने कुरा भइहाल्यो। क्वेसन नम्बर 23 त्यही थियो। क्वेसन नम्बर 23 इजी।